एकल कविता वाचन।
नमस्ते, एकल कविता वाचनमा तपाईलाई स्वागत छ। एकल कविता वाचन हामी हरेक शनिबार बेलुकी ७:३० बजे अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट प्रसारण गर्छौं र शनिबार नै ९:१५ बजे केही एफएम स्टेशनहरूबाट पनि तपाई यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको एकल कविता वाचनमा मसँग गोरखा होलसिङ घर हुनुभएका दयाराम अर्याल हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 2005 साल कार्तिक 26 गते भयो र उहाँका प्रकाशित कृतिहरू नवोदित पाइलाहरू 2063 संयुक्त कविता संग्रह, त्यसैगरी अर्याल वंश वृत्तान्त होलसिङ भनेर पनि प्रकाशित गर्नुभएको छ 67 सालमा भने प्यारो गोरखा काव्य 2067 सालमै प्रकाशित गर्नुभएको छ। कविता पुञ्ज भन्ने कविता कृति छ, अर्को एउटा छन्द कविता संग्रह, र विभिन्न बाल पत्रिका तथा साहित्यिक पत्र पत्रिकामा करिब 30 भन्दा बढी लेख रचना प्रकाशित भइसकेका छन्। उहाँका अप्रकाशित कृतिहरू पनि थुप्रै छन्। त्यसैगरी उहाँ सम्बद्ध हुनुहुन्छ, 34 वर्ष शिक्षण सेवा गर्नुभयो। नारायणदास स्मृति प्रतिष्ठान गोर्खाका आजीवन सदस्य हुनुहुन्छ। ताक्लुङ सरोकार मञ्चको आजीवन सदस्य हुनुहुन्छ। अर्याल सेवा समाज नेपाल काठमाडौं आजीवन सदस्य तथा एक कार्यावधि उपाध्यक्ष पनि रहनुभयो। अर्याल सेवा समाज होलसिङ गोर्खाको आजीवन सदस्य हुनुहुन्छ। गण्डकी प्रावि दारेचोक चितवनका संस्थापक, त्यसैगरी श्री जनदेवी आभू विद्यालय पडेनी चौतारा गोर्खामा इन्दुलीला स्मृति छात्रवृत्ति स्थापना गर्नुभयो। अर्याल सेवा समाज काठमाडौंको वार्षिक मुखपत्र असेस 2068 को सम्पादन आदि क्रियाकलापमा आबद्ध हुनुहुन्छ। तपाईलाई स्वागत छ कविज्यू।
हस्, धन्यवाद।
अब यो परिचयबारे पढिरहँदाखेरि तपाईँले चाहिँ 2005 सालदेखि आफू जन्मनु भएको मान्छे होइन, अब त 71 वर्षको भइसक्नुभयो।
हजुर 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 हजुर।
यो कालखण्डमा चाहिँ कलम र कापीभन्दा बाहिर कमै जानुभयो जस्तो देखियो।
करिब करिब त्यस्तै हो।
यो हाम्रो भनाइ छ नि एउटा, मान्छेले लक्ष्मी र सरस्वती खोजिरहेका हुन्छन् रे, है, सरस्वतीले तपाईँलाई छोडिनन्, यसरी बुझौँ।
हजुर हजुर हजुर। आफै त अब मलाई बाबाले जुन घुरेटो देखाइदिनु भयो त्यसैबाट म अगाडि बढ्दैछु र सरस्वतीले पछ्याएकै छन्, लक्ष्मीले नपछ्याए पनि।
सरस्वतीले चाहिँ पछ्याएकै छन्, त्यसरी बुझौँ।
हजुर हजुर।
कतिजना मान्छे पढाइयो होला विद्यार्थीहरू?
म यकिन भन्न सक्दिनँ, धेरै पढाइयो, किनभने मैले 9वटा त विद्यालयमा पढाएँ।
चिन्नुहुन्छ विद्यार्थीहरू भेटेपछि अहिले?
अब बेला उनीहरूको दारी जुङ्गा थिएन, अब गाला साना साना थिए। अहिले उनीहरूको अब गाला पनि ठुलो भयो, दारी जुङ्गा पलाए। कतिपयलाई चिन्छु तर धेरै जसोलाई चिन्दैन।
उनीहरूले त चिन्लान्।
उनीहरूले चिन्छन्, नमस्ते गर्छ, म जिल्ला परेर हेर्छु।
ए, बाटोमा भेट्दा ओर्दा बोल्छन्।
बोल्छन्, प्राय गरेर बोल्छन्। अनि विशेषतः तत्कालीन समयमा अलिक, अहिले त बुढो भइयो, त्यो बेला त अलिकति एक्टिभ पनि थिएँ। त्यसले गर्दाखेरिमा विद्यार्थीहरूलाई सहज रूपमा म आकर्षित गर्न सक्थेँ। त्यसले गर्दाखेरि उनीहरू सम्झन्छन् मलाई।
कस्तो हुँदो रहेछ भने शिक्षकको जीवन जहाँको तहीँ बसिरहेको हुन्छ, तर शिक्षकले बनाएका विद्यार्थी त कहाँ कहाँ पुगिसकेका हुन्छन्, होइन?
हजुर हजुर।
अब अहिले 71 वर्षको उमेरमा फर्किएर हेर्दाखेरि कस्तो लाग्छ शिक्षण पेसा?
शिक्षण पेसा पवित्र हो। सुरुमा जुन बखतमा हामीले एउटा पेसा सुरु गरिएको थियो त्यो समयमा इज्जत थियो, सम्मान थियो, गरिमा थियो, सारा कुरा थियो र हामीमा मेहनत गर्ने बानी पनि थियो। बढी मेहनत गर्थ्यौँ। एउटा शिक्षक भनेको पढाउने मात्रै हो भन्ने कुरा सोच्दैन थियो अभिभावकहरूले पनि। यसले त सबै कुरा जानेर आएको छ, यसले झारफुकदेखि लिएर गएर ज्योतिषहरू सारा कुरा यसले जान्दछ भन्ने जस्तो किसिमले हेर्थे र हामीले उनीहरूलाई बुझाउनु पर्थ्यो र निकै सम्मानित पेसा थियो।
जम्मै गर्न सक्छ,
पछाडि शिक्षक, विद्यार्थी र अभिभावक सबैको एउटा उच्छृङ्खलपनले गर्दा पछि मर्यादा घट्दै गयो।
मर्यादा घट्दै गयो। अब
यो पछि मैले त्यहाँ जागिर छोड्ने बेलातिर मलाई त्यसैमा पनि करिब करिब म मेरो जागिर खाने उमेर थियो, म अझै खान्थेँ होला त्यहाँ 5-7 वर्ष।
मलाई त्यसैमा अलिकति नमिठो लाग्यो, बैराग चल्यो।
बैराग चल्यो।
ओहो, त्यस्तो एउटा गरिमामय पद आज यस्तो ठाउँमा आइपुग्यो, देशको स्थिति कता गयो, माओवादीको द्वन्द्व छ, सारा त्राही त्राही छ देशमा। यस्तो अवस्थामा यो शिक्षण पेसा गरेर बस्नुभन्दा अब म रिटायर्ड लाइफमा जानु चाहिँ उपयुक्त हुन्छ भन्ने सोचेर मैले आफूले राजीनामा दिएँ र त्यसरी बसेँ।
कविता सुनाऊ अनि अरू कुरा गर्छु। कुरा त कति गर्न मन छ तपाईँसँग, कति अनुभव भएको मान्छे,
हस् हस्। म सबभन्दा पहिले म हिजो र म आज,
सन्दर्भ पनि मिलेछ।
त्यही उसमा पहिलो पाठमा यो गर्छु। यो इन्द्रवज्रा छन्दमा छ। गाला थिए लौ अति हृष्टपुष्ट, अहिले सुके यी मुख भो कुचुक्क। हाँस्थ्यो मुख अस्त्री झरिलो विचित्र, अहिले भयो लौ अति भित्र भित्र, अहिले गयो लौ अति भित्र भित्र। आँखा उज्याला जुन तेज दिन्थ्यो, अहिले त देख्नै पनि कष्ट भइगयो। यो नाक हुन्थ्यो अघि शुष्क शुष्क, अहिले बग्दैछ अहिले जल तप्प तप्प। सुन्थे मजाले परकान तीक्ष्ण, अहिले नसुन्दा मन यो छ रुग्ण। थे ओठ राम्रा रसिला कमाल, अहिले झरी र्याल भयो बेहाल। यो पेट भस्मा सुरझै थियो जो, पच्दैन अहिले तर चिज के भो। यी हात गोडा सब थे तगेडा, काम्दैछ अहिले कमजोर गोडा। क्या तीक्ष्ण शक्ति मरणै थियो रहेथ्यो, भुल्दैछु छिनमा पहिला भएको। दारी तथा केश थिए त चट्ट, अहिले त फुल्दा जिङरिङ लट्ठ। हिँड्दा र कुद्दा पनि फुर्ती क्या थियो, अहिले भयो प्राण सकिन्छ जस्तो। भन्थे सबैले म त भाइ थिएँ रे, भन्छन् यता हजुरै बुवा रे। घुम्थे मजाले परदेशसम्म, अहिले भयो आँगन नै अचम्म। कस्ता थिए ती मजबुत दाँत, थोता भएछन् अब दुख्छ आँत। कस्तो थियो आँट सुरो मनश्च, सारा हरायो कसरी गएछ। कस्तो मजा थियो तन ठिक्क बेलो, अहिले नसाको भइरहेछ जेलो। झाडा सूची नै सब थियो खुलस्ती, अहिले त कन्दा अझ हुन्छ सास्ती। पहिला म सोचेथे सब एकतर्फी, अहिले यता हेर्छु जहान फर्की। त्यो शक्ति अहिले किन भो अपूर्ण, केले बनायो मन तन यो त जीर्ण, केले बनायो तन यो त जीर्ण। यो मन यो यन्त्र मेरो सब थोत्रिएछ, आशा र आस्था सब झोक्रिएछ, आशा र आस्था सब झोक्रिएछ।
कति राम्रो। कहिले लेख्नु भएको?
यो मैले कति सालतिर, 63 सालतिर हो कि।
अब बुढेसकालमा त घरतिरै बस्नुहुन्छ होला, कहिलेकाहीँ यसो छरछिमेकको पिपल बोटमा बसेर दुई चारजनालाई कविता सुनाउनु रमाइलो लाग्दैन?
वातावरण त्यति मेरो गाउँमा छैन। म केही समय यहाँ आएर बसेँ। 59 सालदेखिको 72 सालसम्म म जावलाखेल बसेँ।
हजुर।
र यहाँ म साहित्यिक कार्यक्रमहरूमा धेरै ठाउँमा गएँ, विद्वानहरूसँगको सङ्गत भयो। अहिले भूकम्पले घर सारा लथालिङ्ग बनायो र घरमा घर कुरेर बस्ने मान्छेहरू पनि हुनु भएन। अब आमा पनि भित्र जानुभयो, श्रीमती पनि बितेर गइन्। अनि त्यस पछाडि अब त्यो घर यहाँ काठमाडौँमा बनाउन सकिएन अथवा अन्त बाहिर कतै भएन, त्यो घरलाई थोत्रो बनाउनु भएन भएर म त्यहाँ गएर बस्दैछु। र अहिले गाउँ भनेको भूत बङ्गला भएको छ
सबैतिर
सबैतिर। अब अलिकति युवा शक्ति विदेशी केटाकेटीहरू आमाहरूले लिएर सहर पस्ने अथवा बजार पस्ने र पढाउने, बोर्डिङ पढाउने भन्नेतिर लागे। अब हामी त्यहाँ बुढाबुढी छौँ। घरको एकवटा वस्तु भैँसी बाख्रा पाले हुन्छ, तिनीहरू रेखदेख गर्ने त्यतै बित्छ। त्यसो हुँदाखेरिमा त्यहाँ जमघट नै एकदम कम हुन्छ र त्यसरी कसलाई सुनाउने।
कसलाई सुनाउनु? अब हामी सुन्छौँ, ल अर्को सुनाउनुहोस् त। यति मजाले खारिएको माझिएका कविता सुन्न पाउनु त बडा सौभाग्यले पो पाइन्छ।
म सरलाई अलिकति यो मेरो श्रीमती बित्दाखेरिको वियोग वेदना, यो 73 सालको कुरा।
कति सालको कुरा? हजुर हजुर।
जे मैले पहिला त भोग्न नपरोस् भन्ने इरादा थियो, त्यही मैले अहिले परे सहनमा कस्तो अनौठो भयो। कालो बादलले छपक्क मनयो ढाकेर अन्धो भए, चट्याङ पो मुढामा खसेर दिलमा साह्रै बेहोसै भए। चल्यो भेल बलिन्द्र धारा गहमा चम्क्यो त सौदामिनी, काटौँ लौ कसरी बिजोड दिनै भइदिन्छ को यामिनी। एउटी तीसँगकी थिइन् जुन उनै छाडेर टाढा गइन्, छुट्यो देह उनै जलेर गएछन् फिर्दै नफिर्ने भइन्। आफू मात्र नभई मरुन्छु उनले जिउँदै जलाई गइन्, के भुल्ने मनमा नहुन्छ उनमा बिर्सेर धरती गइन्। जोडी त्योसँगको कपोत सरीको हादैमा खोसी लगिस्, भाले एकल योग बसेर गुणमा गर्दैछ चिन्ता बुझेस्। कसले गर्छ सुसार जीवधनको छाडेर आजै गइन्, कसले दिन्छ पियार भित्र दिलमा बिर्सेर आज आफै गइन्। तारा जुन सबै उतैतिर गए सूर्यास्त भो देहमा, चारै चौरस अन्धकार हुन गो भूकम्प गो माथमा। गाँठो थियो मुटुको कसेर रहने यो प्राण एउटै थियो, एउटाको पिरमा समान मन यो सौहार्द चल्ने थियो। आत्मा एक शरीर भिन्न तर यो चोला अनौठो थियो, टाढा जन्म थियो जुटेर बसियो बेणी नदी झैँ थियो। कहिल्यै भेट हुँदैन लौ अब भयौँ वल्लो र पल्लोतिर, यस्तो पो हुन गो अचम्म अहिले लेख्दैछु यो खातिर। यस्तो चित्त बिगार के छ तरिका, अज्ञेय ल्यायौ हरि, मेरी मनकी लगेर अहिले गोता दिएछौ हरि। मेरो हुन्छ बिजोग गर्न नसकी कसले सुसार्ने अहो, भन्थे है म यता क्रमैसित हुने पहिला म जाने त हो। भन्थ्यौ है पहिला म मर्न त सके, पुरा भयो यो त है, बाजी जित्न गयौ तथापि म यता रोएर बस्दैछु है। छोरीको घरमा सदा सुख रहोस्, सम्मान होस् वैभव, छिट्टै देख्न म पाऊँ बालक भनी सोच्थ्यौ चलोस् उत्सव। छोराको त बिहे छिटै हुन गई सासू म बन्ने भनी, धोको थियो मनको सबै रहन गो इच्छै भयो यो पनि। खेलाई करमा बसेर घरमा बच्चा लिने नातिना, धोको थियो मनमा बसेर तनहोस् आनन्द र शौखिन। छोटो आयु दिएछ दैव निठुरी, पुरा भएनन् त्यति, स्वर्गैको अटली बसेर अहिले हेर्दै गरौली कति। यति भनौँ कि
को को हुनुहुन्छ अहिले घरमा?
मेरो दुई परिवार हो। यी जेठी हुन् जुन गइन्, अहिले कान्छी श्रीमती छन् घरमा र म छु।
हजुर। बच्चाहरू कतिजना?
बच्चाहरू 5जना दुईपट्टि गरेर।
हजुर।
पहिलो विवाह भएको 18 वर्षसम्म सन्तान भएन। अनि जेठी श्रीमतीले नै मामाको छोरी मागेर उनैले विवाह गरिदिन् फेरि, र उनीसँग कान्छीसँग विवाह गरेपछि फेरि जेठीले नै जेठीबाट नै पहिला बच्चा भयो, जुन अहिले कुरा गरियो रेखा पहिला, अनि यो बाबु दोस्रो दुईवटा सन्तान जेठीबाट, कान्छीबाट एउटा छोरा दुईवटा छोरी भए।
दुवैजनाबाट बच्चा भयो। हजुर।
छोरीहरूको विवाह गरिसकियो, छोराहरू पढ्दै पनि छन्, त्यस्तै छ।
कविता कुन बेला लेख्नुहुन्छ, कस्तो समयमा?
म अब यही बेला भन्ने हुँदैन, म राति उठेर पनि लेख्छु कोही बेलामा।
आउँछ।
यसो त्यो बिउजिँदाखेरिमा के तरङ्ग आइरहेको हुन्छ, त्यो तरङ्गले डोर्याउँछ। अनि त्यसपछि राति पनि उठेर दुई चार हरफ कोरिहाल्छु। त्यो बेलामा कोरिएन भने त्यो बिर्सन्छ नै। त्यो कथाहरू जस्तो कथेर सम्झिन सक्ने यो शीर्षक भएपछि यसरी लेख्छु भन्ने जस्तो अलि हुँदो रहेछ कविता, त्यसमाथि छन्दमा
हो, मिलाउनु पर्यो। समय हामीसँग कम छ, दुईटा सुनिसक्यौँ, अब दुईटा सुन्न सकिन्छ।
मिलाउनु पर्यो।
कुन सुनाउने?
हस्, अब एउटा म घुम्दै लुम्बिनी पुगेको थिएँ त्यो 2068 सालमा, र त्यहीँ बसेर मैले एउटा बुद्ध मत लेखेको थिएँ यो अनुष्टुप छन्दमा, र त्यो पढ्छु।
हजुर हजुर।
बुद्ध मत छन्द अनुष्टुप। लुम्बिनी बुद्धको जन्म शान्तिपथ प्रदर्शक, पहिचान हुँदै जाँदा लाग्यो विश्व निरर्थक। सांसारिक महाजाल चिर्ने सोच लिँदै गए, महाभिनिष्क्रमणमा जो सिद्धार्थ निस्किए गए। चाहन्थे बुद्धले शान्ति हिंसा र दुःख नास्नमा, परपीडा दिनै हुन्न उच्छृङ्खल काम वासना। शोषण आत्माको गर्नु त्यो हिंसा कहलिन्छ है, प्रदूषण गरी बस्नु हिंसा नै सरी हुन्छ है। म खान्छु तनखा भन्ने यो हैन बुद्धको मत, समान सबमा होस्, मुक्त हुन् सब शोषित। आर्यष्टाङ्ग छहारीको प्रतिपादन जो भयो, दुखी गरिब निर्दामा प्रभाव यसको भयो। शान्ति दीप बलेको छ विश्व शान्ति गराउन, महाप्रयाण निर्वाण विश्वहित गराउन। शान्ति स्तूप बनेको छ शान्ति सौम्य प्रतीकको, हुन्छ ज्ञान दिशा बोध दर्शनार्थी अनेकको। विपरीत हुँदै जाँदा आज विश्व कता कता, निरर्थक यसैले भो भन्ने लाग्यो यदा कदा। निरर्थक यसैले भो भन्ने लाग्यो यदा कदा।
मैले यहाँनिर तपाईँलाई रोकेँ, धेरै कविता सुन्न खोज्दैछु अझ बढाउनको लागि, त्यसैले पनि रोकेँ। आज एकल कविता वाचनमा हामीसँग कवि दयाराम अर्याल हुनुहुन्छ। गोरखा नगरपालिका 3 होलसिङ उहाँको घर र अहिले मैले एकल कविता वाचनको लागि आज यहाँ काठमाडौँमा भेटेको छु। विभिन्न पुस्तकहरू उहाँका प्रकाशित छन्। लामो समय उहाँले शिक्षण गर्नुभयो, 34 वर्ष शिक्षण गरेको अनुभव छ र शिक्षणबाट पनि निवृत्त भएर अहिले कविता लेख्दै घरमै आफ्नै बस्दै दिन बिताइरहनु भएको छ। कवि दयाराम अर्यालसँगको अरू कुराकानी र कविता लिएर केही बेरमा आउनेछु।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईलाई फेरि स्वागत छ। हामी आज गोरखा होलसिङ घर हुनुभएका कवि दयाराम अर्यालसँग छौँ, जसले 34 वर्ष शिक्षण गर्नुभयो। उहाँका प्रकाशित कृतिहरूमा नवोदित पाइलाहरू, अर्याल वंश वृत्तान्त, प्यारो गोरखा, कविता पुञ्ज लगायतका विभिन्न पुस्तकहरू प्रकाशित छन् र शिक्षणमा लामो समय बिताएर शिक्षणबाट निवृत्त हुनुहुन्छ अहिले र कहिले काठमाडौँ कहिले गोरखा गर्दै दिनहरू काटिरहनु भएको छ। छन्दमा कविताहरू लेख्नुहुन्छ। हामी उहाँका कविता सुन्दै कुराकानी गरिरहेका छौँ। कविजी, तपाईँलाई फेरि स्वागत छ।
हस्, धन्यवाद।
अब कुन छन्दको सुनाउनुहुन्छ हामीलाई?
अब म पञ्चचामर छन्द सुनाउँछु।
हजुर
म वीर देशभक्त शीर्षक छ।
हजुर।
हुँ वीर धीर जोसिलो अपार भक्त देशको, डराउँदैन जाति यो कठोर खप्छ वीर यो। अपार प्रेम देशको अनन्त काल जाग्दछ, म वीर देशभक्त यो सधैँ सशक्त लाग्दछ। घुमेर पूर्व पश्चिमै बचाउ गर्छु देशकै, गरेर ज्ञान बुद्धिले म राख्छु राष्ट्र यत्तिकै। म मान सान मुष्टमा अघोर राख्छु राष्ट्रमा, म दिन्छु मूर्छना हजार पल्टसम्म भ्रष्टमा दुष्टमा। कुठार बोक्छ वीरले अरिष्ट मास्न राज्यको, सदा सदा गरेर भक्ति बस्छ वीर पूज्यको। लिएर सिप युद्धको लडाईँ गर्न तत्पर, बचाउने विचारले म फोर्छु शत्रु खप्पर। हरेक दुःख पीर यी म सक्क फाल्छु फाल्छु म, डटेर देशभित्र यो रमेर बस्छु बस्छु म। म देशभक्त वीर हुँ, म देख्छु साथ लड्नमा, हरेक मार्ग यो बिना हुँदैन साफ बन्नमा। छ सोच जिन्दगी सधैँ भलो गरी लगाउन, सदैव आफ्नो कर्ममा म च्युत हुन्न जान्दिन। भरेर आत्मशक्ति पो अगाडि बढ्न सक्नु छ, र आँट पौरखी बनेर सोच्नुसम्म सोच्नु छ। र आँट पौरखी बनेर सोच्नुसम्म सोच्नु छ।
कतिवटा छन्दमा कलम चल्छन् तपाईँको?
म यस्तो हो, खास गरेर मलाई त्यो सबै कण्ठ छन्द आउँछ भन्ने होइन। म त्यस्तै छन्दका किताबहरूबाट त्यसका ती नियमहरू हेरेर
अनि लेख्दै बस्ने, अभ्यास गर्दै बस्नुहुन्छ।
लेख्दै बस्छु, अभ्यास गर्दै बस्छु।
फेरि यस्तो पनि हुन्छ, अलिकति दावलीहरू भयो, अलिकति जान्ने नजान्ने बसेर अभ्यास भयो भने त अलि बढी प्र्याक्टिस पनि हुन्छ होला।
त मलाई खास गरेर आफूलाई त्यहाँ प्रश्न आउने चाहिँ शार्दुल विक्रीडित छन्द, मन्दाक्रान्त छन्द, अनि इन्द्रवज्रा छन्द, उपजाति छन्द। उपजाति छन्दका दुई तीन भेद हुन्छ।
तपाईँले शिक्षण गर्दा कुन विषय गराउनु भयो त मैले कहिले पनि सोधिनँ।
ए, म तल्लो तहको शिक्षक हुँ, प्राथमिक विद्यालयको शिक्षक, र मेरो पढाइ 8 कक्षासम्मको हो।
हजुर, अध्ययन आफ्नो। हजुर।
आफ्नो अध्ययन प्राइभेट एसएलसी अनि प्राइभेट नै इन्टरसम्म जोइन गरेँ। पछि अब बुढो भइयो भनेर एक सब्जेक्ट बाँकी थियो, छोडिदिएँ। जे होस् मेरो अनुभव इन्टरसम्मको छ। र मैले प्राइभेट तहमा सबै विषयहरू पढाउँथेँ र हाई स्कुल र निभावीहरूमा मैले पढाउनु पर्दाखेरिमा 8 कक्षासम्म पनि सामाजिक शिक्षा र नेपाली मध्येमा जुन कुनै विषय भए पनि पढाउँथेँ।
कति सालमा एसएलसी दिनुभएको?
मैले 37 सालमा।
37 सालमा एसएलसी दिनुभएको।
हजुर
त्यति बेला त थोरै पढे पनि पढ्नेहरू नै कम थिए नि त, भ्यालु हुन्थ्यो बढी, होइन?
हजुर हजुर हजुर। अब मैले 8 कक्षा पास गरेर टिचिङ सुरु गरेँ। त्यस पछाडि मलाई त्यस्तै ठाउँको बसाइले गर्दा अलिकति लामो समय नै 23 सालदेखिको 37 सालसम्मको पिरियड मेरो त्यत्तिकै वेस्टेज रह्यो।
त्यही त म यहाँ हिसाब गर्दैछु, 32 वर्षको हुँदा एसएलसी दिनुभएको रहेछ, होइन?
त्यही त,
8सम्म पढेर छोडेपछि केही काममा लाग्नुभयो होला, होइन?
हजुर, काममा लागेँ।
व्यवहारिकताले छोपे पनि होला। अर्को कविता सुनाउनुहोस् त सर। अब
अब म अर्को कविता हावाको प्रभाव, छन्द शार्दुल विक्रीडित। हावा पश्चिमको कडा चलिगयो, सारा उडायो धन, वासस्थान लगेर पश्चिम उतै सार्यो उडाई मन। विद्या बुद्धि सबै उतैतिर गयो, धेरै बिगारी गयो, भाषा धर्म समेत बिग्रन गयो, पोसाक अर्कै भयो। झन्डै दृश्य उदाङ्ग पो हुन गयो, गुप्ताङ्ग खुल्ने गरी, दौरा वा सुरुवाल लोप हुन गो, साडी र चोलो धरी। सधैँ त्यो कपडा धुजा तवरले च्यात्दै बनायो दुला, पैरी त्यही कपडा भने चौसाले यही सभ्यताको पुला। भाषा भो खिचडी मिसावट हुँदा हावा अनौठो चल्यो, छैनन् साना कुनै रहेन अवता संस्कार हाम्रो ढल्यो। सारा संस्कृति पो उडेर पर भो लाग्दैछ पश्चिम, धर्माक्षर यथेष्ट छैन सहसा भाग्दो छ लक्षण। चर्को चल्छ हावा त पश्चिम कला, ओहिरिन्छ बौद्धिक मन, पेसा धर्म नसा उतैतिर गयो, देख्छन् त ठुलो धन। हेला भो नजिकै छ तीर्थ गतिलो, टाढा रहे उत्तम, हावाको गतिमा बन्छ जसरी त्यो मूर्ख हो खत्तम। हावाको बलले शरीर जसरी खोपेर टाटो गरे, खैरो केश समेत नक्कल गरे, लागौ सदीमा झरे। छाडा कर्म सिकी उच्छृङ्खल बने हावा नराम्रो परी, मर्यादा हलुको भएर अहिले लाग्यो दशा भ्रामरी। छाडा यौन यता समागम भयो, संस्कार गिर्दै गयो, आए रोग अनेक भित्रिन गए, दुर्गन्ध हावा भयो। हाम्रो देश त पश्चिमाभिमुख भो, यो राज्य नै ढल्कियो। हाँक्ने देश छ वर्ग त्यो पनि सदा स्वार्थी बनी पल्कियो। कोटी निम्नहरू समेत अहिले खाडी हावा तान्दछ, जुन हो शक्ति युवा विदेशतिर छन्, यो देश के हेर्दछ। रित्तो गाउँ भयो रहे घर घरै वृद्धा तथा बालक, सेवा भाव गयो उतैतिर गयो, छैनन् यहाँ पालक। झोला बोक्न सिपालु छन् जनहरू पार्टी समाइकन, फोस्रो धाक दिए राज सजिलै गिर्दै गएका किन। मुठीभित्र झिँगा परेसरी हुँदा खोज्दैन आफ्नोपन, भ्रष्टाचार बचाउँदै मद्दत पो उसले गरेको किन। हावा दक्षिणको प्रभाव ननिको पर्दै गरेको छ रे, फेर्दै श्वास अझै उही पवनमा बन्ने छ रोगी भरे। झोक्कामा नपरी अडान गतिलो आफ्नै भएको भलो, खुट्टा टेक्न सुरो दिमाग गतिलो चाहिन्छ आफ्नै तुलो। कस्तो तुच्छ समीर भित्र नगयो सम्पूर्ण नौलो भयो, बाबा ड्याड बने अनेक तरिका शब्दै नमिल्ने भयो। सासु शब्द हटेर लोप हुन गो मम्मी भयो त्यो पनि, आमा शब्द नि लोप भो त घर घरै मम्मी हुँदा त्यो पनि। छैनन् है ससुरा त शब्द बदला बन्ने भए बा भनी, काका होइन भनिन्छ अङ्कल भनी भाषा बिगारी। अनि जेठाजु पनि हट्न गो अब यहाँ दाजु बने ती पनि, यस्ता शब्द अनेक भित्रिन गए संस्कार बिग्रियो। अनि आयो है अब झन् यहाँ कुरसियो ठुलो सुनामी अरे, नेपाली जनता लुछेर यसले लैजान्छ जापान रे। राम्रा चिज अनेक बाहिर गए आयो यहाँ कुत्सित, हामी चिम्म गरी बसेर घरमा को बन्छ है उत्सुक, को बन्छ है उत्सुक।
बडो सोचेर गम्भीर विषयलाई उठाउनु भएको रहेछ। कति समय लगाएर लेख्नु भएको थियो कविता?
यो
एकै बसाइमा
एक बसाइमा त होइन, एक बसाइमा मैले त्यो पश्चिमा हावा चाहिँ लेखेँ, अनि त्यस पछाडि खाडी हावातिर
थप्दै जानुभयो,
लागेँ, त्यसपछि दक्षिणी हावातिर लागेँ, दक्षिणी हावा पछाडि त्यहाँ फेरि मैले कुरुसियो जापानी हावातिर त्यहाँतिर लागेँ।
लैजानुभयो। कवि दयाराम अर्याललाई आजको कार्यक्रममा सुनिसकेपछि एकल कविता वाचन सुन्ने श्रोता दर्शकले सम्पर्क गर्न खोज्नुभयो भने कसरी गर्ने?
म दयाराम अर्याल। अब विशेषतः अब म त प्रायः गोर्खा बस्छु। गोर्खामा गोर्खा नगरपालिका 3 होलसिङ। अब फोन सम्पर्क 9849195789 अथवा 9849195789।
त्यसमा सम्पर्क गर्न सकियो।
हजुर, यसो फेसबुक नै चलाउँछु।
फेसबुक त चलाउनुहुन्न होला? चलाउनुहुन्छ?
हजुर।
ए, कसरी खोज्नु पर्यो तपाईँलाई?
ए फेसबुकमा दयाराम अर्यालबाटै पाइन्छ, अङ्ग्रेजीबाट।
नेपालीबाट टाइप गर्ने कि अङ्ग्रेजीबाट? DAYARAM भनेर खोजेपछि भेटिन्छ।
हजुर, भेटिन्छ।
र साह्रै खुसी लाग्यो तपाईँसँगको बसाइमा। अब एउटा सानो छोटो कविता सुन्ने अझै समय छ, त्यो सुनेर अनि त्यस पछाडि हामी बिदा हुन्छौँ।
अब एउटा झ्याउरे गीत गाउँछु।
कति राम्रो यो झ्याउरे छन्द लोप हुन लागिसक्यो। यसरी तपाईँहरू जस्तो अग्रज कविहरूले ल्याउनु भयो भने सजिलो हुन्छ।
हजुर हजुर हजुर, यो झ्याउरे गीत गाउँछु, मुना मदन छन्द। शरणको मरण नगर्नु छन्द झ्याउरे। अगाडि बढ्दै गएका थिए लोभिए अचम्म, फुलेका फुल फलेका फल भमरा छन् झुम्म। शावक नाच्छन् वरी र परी मृगका बगाल, अनेक स्वर चिडिया झिक्छन् कस्तो यो कमाल। अनेक कुण्ड वर र पर बगेका सरिता, एकान्त स्थल एकाग्र चित्त उदाए सबिता। हरियो वन शीतल मन यो ठन्डा जलले, साह्रै नै मुग्ध भए त्यो युक्त प्रकृति खेलले। ती प्रेमातुर खगाका जोडी गर्दथे चुम्बन, कुण्डका भित्र त्यो मत्स्य नृत्य नसक्ने बिर्सन। हावाको झोक परेर त्यहाँ पत्रादी नाचेका, मैनाको क्या क्या कोइलीको कुहु सबै थिए बचेका। झरना थिए ससाना त्यहाँ झर्दथे रमाई, रविले चुम्दा अनेक रङ्ग बस्दथे फिजाई। मयुर नाथे खोलेर पङ्ख ढल्काई सिउर, यो रम्य स्थल छाडेर पल बढेन पएर। वृक्षको फेद शीतल ठाउँ बसेर टुसुक्क, बदन हेरी सीताको हाँसे श्रीराम मुसुक्क। वृक्षको आड लिएर बसिन् ती सीता सगोल, सीताङ्क लेटे श्रीराम त्यहाँ मुसारी कपोल। आँखाका साना आँखैले बुझ्थे कम्पन अधर, कण्ठले दिन्थे अन्तर ध्वनि गरेर कदर। नरम उरु बछ्यो थिए सालमली कण्टक, गएन मन छाडेर यतै बसेछ सुटुक्क। कपोत प्रीति सरीको थियो दुईको पियार, आरामपूर्ण बसेर खोले मनको उद्गार। सीताका पाउ ठुङ्गेर गयो एउटा कागले, रगत पछि उनको पाउ पुछिछन् लुगाले। रिसाए राम उचाले तृण मार्दछु भनेर, पाएन शान्ति डुलेर कति सारा यो संसार। आएर झर्यो शरण पर्यो रामको प्यारो भो, शरणमाथि मरण गर्न हुँदैन बुझ्नु यो। शरणमाथि मरण गर्न हुँदैन बुझ्नु यो।
कति मजासँग झ्याउरे छन्दमा पनि सुनियो। अब हामीलाई गोर्खाबाट काठमाडौं आउनुभएको बेलामा समय दिनुभयो, सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट हजुरलाई धेरै धन्यवाद र यो बुलबुल प्रकाशनलाई पनि धेरै धन्यवाद।
हस् त, एकल कविता वाचनबाट गोरखा नगरपालिका 3 होलसिङ घर हुनुभएका कवि दयाराम अर्यालसँगै आजका प्राविधिक साथी महेश केवाली र म प्रस्तुता अच्युत घिमिरे पनि बिदा हुन्छौँ। तपाईँको समय सुखद रहोस्। नमस्ते, शुभ समय।
एकल कविता वाचन।